नाथ त्यो भाग्य ममा उदयोस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्र तावता पतिभास्कर रामचन्द्र भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 11औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। शौनक उवाच। अथेमर्थानं पृच्छानं भवन्तं बहुवेतमं समवेतानं भगवानं भागवतं तत्त्वविदं तान्त्रिकां परिचयार्थानां केवलस्य चं श्रियं पते अङ्गोपाङ्गानां युधाकल्पं कल्पयन्तीं यथा चयै तनुवणं वणय भद्रते क्रियायोगं बुभूत सतां येन क्रिया नै पूर्णेन मर्त्युं ययदमतयातं। सुतवाच नमस्कृतं गुरूणां वच्यं विभूतिवैष्णवरेपा या प्रोतां वेदतन्त्र भयमार्चनं पद्मजादिवे मायादैनं वर्तिवेस्तत्त्वनं सस विकारमयो विराट निर्मितो दृशय यत्रं सचिते भुवनत्रय। यतैदै पौरुषं रूपं भूपादौ दौ शिरो नभ नाभि सूर्यो दक्षिणीनाचे वायुकणो दिशं प्रभो। प्रजापति प्रजनं पायो पानो मृत्युऋषे ऋषितो तद्दाहवो लोकपालं मनोचन्दो भुवो यस्मा। लजोतरो धरो लोभो दन्ता जोतानं स्मरो भ्रमं रोमाणि भुरुहं भुरुहाभो ब्रो मेघा पुरुषं भुवजना यवनां वै पुरुषं यातानां समस्तायामित तावानं सावपि महापुरुषो लोकसमस्तया तथा कस्तुभवेशपदेनं चोदा ज्योतिषवीर्तवर्धनं तत्पर्वां व्यापिनीं साक्षातिं वसुमुरावचं विभो स्मराणां वनमालायां नानागुणमयी ददत्। वासच्छन्दोमयं पीतं पीतं ब्रह्मसूत्रं त्रिविश्वरं विवर्तिं साङ्ख्यं योगं च देवो मकरकुण्डले मौलिं परं पारमेष्ठयं सर्वलोकाभयङ्करम्। अव्याकृतमनं तस्ख्यमासानं यदधिष्ठितं धर्मज्ञानं दिव्यव्यक्तानां सत्त्वपद्मं विमुच्यते। गोजमसौ बलयुतं मुख्यतत्त्वं गदा दधत् अपां तत्त्वदर्व दर्वरं तेजसत्त्वनं सुदर्शनम् इन्द्रियाणि सरानारमोराकुरे तस्य चं स्वनन्दनं तन्त्रमात्राण्यं या व्यक्तीनां मुद्रयार्थं क्रियात्मतां मण्डलं देवजनं दैत्यं संस्कारम् आत्मनं परिचर्चां भगवानम् आत्मनो दुरितं क्षय भगवानं भगवतं तर्थानं लीलाकमालमदो मलो महोदर्हनं धर्मयशयं भगवानं च परमायोजनं वदं आतपत्रं तु वैकुण्ठं द्विजा धाम कुतो वयतं यं त्रिविधेषु सुवर्णाख्यं यज्ञं वहति पुरुषम् अनपायिनीं भगवती श्री साक्षात् मनोहरे। विश्वशक्तेनं तत्र मूर्तिविवर्तितं पार्षदाधिप नन्दादयोष्टौ द्वारस्थानं त्रीणि माध्यं हरे गुणा वासुदेवं सङ्घर्षं प्रद्युम्नं पुरुषं स्वयम् अनिरुद्धम् इति ब्राह्मणं मूर्तिचवृतं विधीयते। स विश्वतेजानां प्रज्ञानं तुर्यम् इति पृथिवी अतीन्द्रिय ज्ञानै भगवानं परिभाव्यते। अङ्गोपाङ्गायुधां कल्पै भवतानं तुष्टमं विवर्ते स्मरणं चतुर्मूर्ति भगवानं हरिरेश्वरः। द्विजनं श्रीभवं स एवं ब्रह्मयोनिसुदासिनं सुवासनं परिपूर्णं मायां च तथा स्वयततं सृजति हरितं पातिक्यानां पातित्याखानां वृक्ष ततो वृक्षितम् एवं निरुतं तत् परैरात्मनं मत वल्लभ्यः। श्रीकृष्ण कृष्णमये वृष्णवासा भवानी जन्मवसा वंशदानं वरदप्रियं गोविन्दं गोपालनिता वृतवेशाशरणां श्रवणमङ्गलं पाये मे वृत्यानं ये इदं कल्पम् उत्थानं महापुरुलक्षणं पुरुषलक्षणं तच्चेतं प्रयोजतं ब्रह्मवेदं गुहाशयं। शौनकादुवाच शुको यदाहं भगवान् विष्णुरातयं श्रीणवे सौरोगणो मासि मासि नाना वसन्ति सप्तकः। तेषां नामानि कर्माणि संयुक्तानामधीश्वरै भूमिन श्रद्धाधनायां व्यों सूर्यात्मनो हरे। सुतोवाच अनादं विद्यां विष्णुरात्मनं सर्वदेहिनां निर्वेतो लोकतन्त्रयों लोकेषु परिवर्तते। एक एवं हि लोकानां सूर्यात्मां दिकृधरे सर्वदेवं क्रियामूलं हृदि वैसा विमाधो बहुधोदितः। कालो देशं क्रियाकर्ता करणं कार्यमागमं द्रव्यं फलाफलमेतिं ब्रह्मणतोक्तो जया हरे। मध्यायेषुं द्वारयेषु भगवानं कालरूपं त्रिपं लोकतत्रायं चरित्रं पदनां दोषान् विगणये। दाता कृतथलिं हेति वासुकी रतकिन्मुनिं मुने पुलतस्यम्बुरोतुमम्बुरं रेति मधु मांसं नयन्तेमि। अर्यायां पुलतो चौजानां प्रयतिं पुञ्जिकस्थली नारदं कस्य निरजं नयेतानां ईश्वरं माधवं मित्रोत्रे पौरुषमेतानां तक्षको मेनकाहराः रहस्तमानमिति होते शुक्रमासं नयत्यसि। वसिष्ठो वरुणो रम्भा सहस्रजन्नं तथाहु शुक्रचित्रं शनै चैव सुचितामासं नयन्त्यमी त्यमी। इन्द्रो विश्ववसु श्रोतानां यलापत्रं तथा अङ्गिरां प्रलोचं राक्षसो वर्युं नवो मासं नवयन्तमी। विवस्तु नलं गर्सेनं व्याघ्रम् आसारणो मृगो अनुलोचां शङ्खपालो नवख्यानां नयन्त्यमी। पुषां धनञ्जयो वातं सुमेनं सुरोचितमा चितथा घृताचे गौतमं श्रुतिं तपोमासं नयन्त्यमी। क्रतुचर्चा क्रतुवर्चां भरद्वाजं प्रजन्यं सेनजे तथा विश्वमैरावतं चैव तपस्याखायं नयन्तमी। अथांशु कश्यपं प्रथानं ऋतसेनाथं ततो वर्षे विछोच्चं रुद्रशङ्खानां च मासं नयन्तमी। भगं स्फूर्जं ईशिनोरूपाणाम् आयुषं पञ्चमं कर्कटौ पूर्वविचेतं पुष्पमासं नयन्तमी।
तोष्टां ऋषिकतनयं कम्बललक्ष्यं तिलोत्तमा ब्रह्मपेतोष्टं शतजितं धृतराष्ट्रं ईशम्बरः विष्णुसोतरो रम्भा सूर्यवचार्चं सत्यजितः विश्वामित्रो महामखापेतम् ऊर्जमासं नयन्त्यमी। यथा भगवतो विष्णु दारिद्र्यस्यं विभूतयं स्मरतां सन्ध्याये तृणनिद्रं हरन्ते हो दिने दिने। द्वादश्वास्मि मासेषु देवसौ षड्भिरस्यं वै चरणं समन्तराचानीनं परतेत्रहं च सन्मतिं सामर्जं जुवीर्ता तलिनिक्षाणां समस्ततो भयनं इमं गन्धवार्तानां प्रगायन्ति नृत्यतां सर्वग्रत उन्नहन्तीं रथं नागा ग्रामण्यं रथयोजका चोदयन्तीं रथं पृष्ठं नैरितां बलशालिनी। बालखिल्यां सहस्राणि षठे व्रतं योममला पुरतमो विभो यान्तीं सोमितं श्रुते विभुर्भुव। एवं महानदी निधनो भगवानं हरिरेश्वर कल्पे कल्पे शुभात्मानं व्यूहां लोकानवत्यजः। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे आदित्यव्यूहरं विवरणं नाम एकादशोऽध्याय। ॐ श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 10औं एकादशौं अध्याय भनेको 11औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शौनकादि ऋषिले सोध्नुहुन्छ, हे सुतजी, हजुर भगवानका परम भक्त र बहुत विद्वानहरू समेतका शिरोमणि हुनुहुन्छ। हजुरले सम्पूर्ण शास्त्रको सिद्धान्तको रहस्य बुझ्नु भएको छ। यसै कारण त चैतन्य ज्योतिषी स्वरूप हुनुहुन्छ। तर पञ्चरात्रादि तन्त्रका उपासकहरू उपासनाको समयमा कुन कुन तत्त्वले कसरी उहाँको चरणादि अङ्ग, गरुडादि उपाङ्ग, सुदर्शनादि आयुष र कौस्तुभादि आभूषणको कल्पना गर्दछन्। क्रिया योग जान्ने इच्छा भइराखेका हामीहरूलाई यो सब वर्णन गराइदिनुहोस्। किनकि कुशलतापूर्वक क्रिया योगको ठिक ठिकसँग आचरण गर्नाले मरणशील मानिसले अमर पद प्राप्त गर्दछ। सुतजीले भन्नुहुन्छ, हे शौनकाजी, अब म आफ्ना गुरुदेवलाई नमस्कार गरेर विष्णु भगवान विभूतिको वर्णन गरेर सुनाउँदछु, सुन। यी विभूतिहरूको ब्रह्म आदि आचार्यको वेद र पाञ्चरात्रादि तन्त्र ग्रन्थ वर्णन गरेका तन्त्र ग्रन्थमा वर्णन गरेका छन्। प्रकृति सूत्रात्मा महतत्व अहङ्कार र पञ्चतत्व यी 16 विकारले विराट पुरुष बनेका छन्। त्यही चेतनायुक्त विराट मूर्तिमा यो त्रिभुवन देखिन्छ। यो सम्पूर्ण ब्रह्माण्ड नै ती विराट पुरुषको रूप हो। उनका दुवै चरणको पृथ्वी यो पृथ्वी हो तथा स्वर्ग मर्त्य आकाश नाभि सूर्य नेत्र वायु नासिका र दिशाहरू कान हुन्। यसै गरी ती परमेश्वरको प्रजापति लिङ्ग काल अपान वायु लोकपालहरू भुजा चन्द्रमा मन र यमराजका आँखी भौँ हुन्। ती विराट पुरुषको माथिल्लो ओठ लज्जा, तल्लो ओठ लोभ, चन्द्रमाको किरण दाँत, भ्रम मुस्कान रुखहरू रौँ र शिरमा उम्रेका केश बादल हुन्। जसरी यस भूलोकको मानिस आफ्नो परिणामले सात बित्ताको हुन्छ, त्यस्तै गरेर त्यो विराट शरीर पनि यो लोक संस्थाको साथमा आफ्नो परिणामकोले सात बित्ताको छ। यो विराट पुरुषको अङ्गको कल्पना हो। अब जुन जुन तत्त्वले उपाङ्ग आदिको कल्पना गरिएको छ त्यो भन्दछु, सुन। ती अजन्मा प्रभु आफ्नो विशुद्ध आत्मज्योतिलाई कस्तुरमणिको निहुले र त्यहाँको सर्वव्यापिनी प्रभावलाई श्री वत्सव रूपले आफ्नो वक्ष स्थलमा धारण गर्नुभयो र उहाँले आफ्नो सत्व रज तम आदि गुणको भएको मायालाई वनमालाको रूपले, वेदहरूलाई पीताम्बरको रूपले तथा अ उ म यी तीन मात्रा भएको वर्णन होमलाई यज्ञ पवित्रको रूपमा पहिरिदिनु भयो। देवादिदेव भगवानको असंख्य र सांख्य शास्त्र र योगशास्त्र नै मकराकार कुण्डल हुन् तथा सम्पूर्ण लोकलाई अभय गराउने ब्रह्मपद भनेको ब्रह्मानन्दलाई मुकुटको रूपमा धारण गर्नुभएको छ। हे प्रभु, हजुर सिवाय अरू केही छैन प्रभुनाथ। अव्यक्तिक उहाँको अनन्त नामक आफू विराजमान रहने आसन हो र धर्म ज्ञानले युक्त भएको कल्प गुण नै भगवानको नाभि कमलको रूपमा वर्णित भएको छ। मन, इन्द्रिय र शरीर सम्बन्धी शक्तिहरूको युक्त भएको प्राण तत्त्व वायु नै गदा हो। जल तत्त्व पाञ्चजन्य शङ्ख, तेजस तत्त्व सुदर्शन चक्र, आकाश समानको निर्मल आकाश स्वरूपको खड्ग, तमोमय अज्ञान रूप ढाल, काल रूप साङ्गेर्सुणम तथा अनेक प्रकारका कर्मरूप अक्षय ढोको धारण गर्नुभएको, ठोक्रो धारण गर्नुभएको छ। इन्द्रियहरूलाई भगवानको बाण भन्दछन्। क्रिया शक्तिले युक्त भएको मन उहाँको रथ हो। रूप र रस, गन्ध, शब्द, स्पर्श यी पञ्चतन्त्र मालाहरू त्यस रथको बाहिरी भाग हुन्। वर, अभय आदि मुद्राहरूबाट उहाँको वरदान आदि क्रियाशीलता प्रकट हुन्छ। सूर्यमण्डल अथवा अग्निमण्डल नै भगवानको पूजाको स्थान हो। अन्तःकरणको शुद्ध नै दीक्षा अर्थात् परम पुरुषको पूजाको अधिकार हो र आफ्नो सम्पूर्ण पापलाई नष्ट गर्नु परम पुरुषको पूजा हो। ऐश्वर्य धर्म र यसलाई क्रमशः चमर र पङ्खाको रूपमा तथा आफ्नो निर्णय धाम वैकुण्ठलाई छत्र रूपले धारण गर्नुभएको छ। र हे ब्राह्मण हो, ऋतु, यजु, साम यी तीन, ऋग्वेद, यजुर्वेद, सामवेद यी तीन वेद चाहिँ यज्ञ स्वरूप पुरु अर्थात् विष्णुको गरुड नाम गरेको वाहन हो। आत्मस्वरूप साक्षात् भगवानदेखि कहिले पनि नछुटिने उहाँको आत्मशक्ति नै शक्तिकै नाम भगवती लक्ष्मी हो। भगवानका पार्षदहरू नायकका सर्वत्र विख्यात भएका विश्वक्सेन नै पाञ्चरात्रि तन्त्रशास्त्र हुन् तथा भगवानका अणि आदि गरिएका 8 सिद्धिहरूलाई उहाँका नन्द सुनन्दादि यसैले यी चार व्यूहको रूपमा उहाँको उपासना गर्नुपर्छ भनी कहिएको छ। उहाँ नै जाग्रत अवस्थाको अभिमानी विश्व भनेर शब्द, स्पर्श आदि बाह्य विषयलाई ग्रहण गर्नुहुन्छ। स्वप्न स्तनको अभिमानी तैजस भनेर बाह्र विषय नभए तापनि मनमा नै अनेक विषयलाई देख्ने र ग्रहण गर्ने हुनुहुन्छ र उनै नारायण सबैको साक्षी तुरीय भएर समस्त ज्ञानको अधिवक्ता हुनुहुन्छ। यस प्रकारसँग अङ्ग उपाङ्ग आयुध एवं आभूषणले विश्व तैजस प्रज्ञा एवं तुरीयम यी चार स्वरूप धारण गर्नुहुन्छ। हे शिव द्विज श्रेष्ठ शौनकाजी, यिनै विराट स्वरूप भगवान विष्णु वेदको मूल कारण स्वयं प्रकाश एवं आफ्नो महिमाले परिपूर्ण हुनुहुन्छ। उहाँ नै आफ्नो मायाले ब्रह्म, विष्णु, शिव यी भिन्न भिन्न नाम धारण गरेर यस जगतको रचना पालन संहार गर्नुहुन्छ। यी सबै कर्म र नामले उहाँको ज्ञान कहिले पनि आवृत हुन्न। यद्यपि शास्त्रमा उहाँलाई भिन्न भिन्न स्वरूपले वर्णन गरिएको छ, तर भक्तहरूका लागि एक आत्मस्वरूपमा नै प्राप्त हुन्छ। हे श्रीकृष्ण, हे अर्जुनका सखा, हे वंशी शिरोमणि, पृथ्वीलाई भार भइराखेका राजाहरूको वंशलाई भस्म पार्ने हे अग्नि, सदा एकनाथसँग रहने एक क्रम भएका ये गोविन्द वज्रका गोपीहरू तथा नन्दादि तपाईँका प्रेमी भक्तहरू निरन्तर हजुरको पवित्र यशको कीर्तन गाइरहन्छन्। त हजुरको नाम गुण एवं लीलाको श्रवण गर्नाले नै प्राणीहरूको कल्याण हुन्छ। हामी हजुरका सेवक हौँ, हामीहरूको रक्षा गर्नुहोस्। हे शौनकाजी, जो मानिस बिहानै उठेर पवित्र भइकन भगवानमा चित्त लगाई उहाँको अङ्ग उपाङ्ग र आयु आदिको वश वर्णनको पाठ गर्दछ, त्यसले सबैको हृदयमा विराजमान रहने परब्रह्म आत्माको ज्ञान प्राप्त गर्दछ। शौनकाजीले सोध्नुभयो, हे सुतजी, राजा परीक्षितलाई भगवत कथा सुन्ने बेलामा भगवान शुकदेवजीले ऋषि, गन्धर्व, नाग, अप्सरा, यक्ष, गन्धर्व देवताहरूको एउटा सौरगण हुन्छ र यी सातैवटा प्रत्येक महिनामा बदलिन्छन् भन्नुभएको थियो। बाह्रै गण आफ्ना स्वामी द्वादश आदित्यहरूको साथमा रहेर के के काम गर्दछन् र तिनले के के नाम हो सो सबै हामीलाई सुनाउनुहोस्, किनकि स्वयं भगवान नै सूर्य स्वरूप हुनुभएकोले हामीलाई यस व्यूहको वर्णन सुन्ने ठुलो श्रद्धा उत्पन्न भइराखेको छ। त्यसपछि सुतजीले भन्नुहुन्छ, सम्पूर्ण प्राणीहरूका आत्मा विष्णु भगवानको अनादि अविद्या अर्थात् उहाँको वास्तविक स्वरूपको अज्ञानले समस्त लोकको व्यवहार र दिनका प्रत्येक सूतको निर्माण भएको हो। यही सूर्यमूर्ति सबै लोकमा भ्रमण गरिरहन्छन्। वास्तवमा समस्त लोकका आत्मा एवं आदिकर्ता एकमात्र श्रीहरि नै सूर्य बन्नुभएको छ। यद्यपि उहाँ एउटै हुनुहुन्छ तापनि सम्पूर्ण वैदिक क्रियाको मूल ढङ्ग हुनाले ऋषिहरूले अनेक रूपमा उहाँको वर्णन गरेका छन्। देश काल आदि क्रियाकर्ता सुख वा यागादि काम आगाम वेद मन्त्र द्रव्य र फल सूर्यनारायणका मायाद्वारा कल्पना गरिएका यी 9 प्रकारका उपाधि वर्णन गरिएका छन्। कालस्वरूप सूर्य भगवान प्राणीहरूको व्यवहार ठिक सूर्यको जस्तो साथमा कृत स्थली अप्सरा खेती राक्षस वासुकी सर्प रथकृत यक्ष पुलस्त्य ऋषि र तुम्बर गन्धर्व आफ्नो आफ्नो कर्म सम्पन्न कर्म गर्दछन् र अर्घमा नामक सूर्यको साथमा पुलह ऋषि अनैजा यथा प्रेरित प्रहेति साक्षात कुञ्जिकाल स्थली अप्सरा नारद गन्धर्व र कञ्छनीश्वर सर्प वैशाख महिनामा कार्य सम्पादक हुन् र मित्र नामक सूर्यको साथमा अत्रि ऋषि पौरुषमेय राक्षस तक्षक सर्प मेनका अप्सरा शाह हाहा गन्धर्व र सोतशोधन यक्ष ज्येष्ठ महिना बिताउँदछन्। वरुण नामक सूर्यको साथमा वशिष्ठ ऋषि रमा अप्सरा सञ्जय यक्ष हुँ गन्धर्व शुक्र नाग र चित्र भवन राक्षस चाहिँ आषाढ महिना व्यतीत गर्दछन्। श्रावण महिनामा इन्द्र नामक सूर्यको साथमा विश्वावसु गन्धर्व श्रोता यक्ष हेलापत्र नाग अङ्गिराको ऋषि प्रमोलोचा अप्सरा र वर्ष राक्षस आफ्नो आफ्नो काम गर्दछन्। भाद्र महिनाका सूर्यको नाम विवस्वान हो। यिनको साथमा उग्रसेन गन्धर्व व्याघ्र राक्षस साधारण सुवर्ण गन्धर्व सुरचित यज्ञ धृतानी अप्सरा र गौतम ऋषि रहन्छन्। पर्जन्य नामक सूर्य क्रतु यक्ष चर्चा रहन्छन्। भरद्वाज ऋषि सेनाजित अप्सरा विश्व गन्धर्व र ऐरावत सर्पको साथमा फाल्गुन महिनामा व्यतीत गर्दछन्। अंशु नामक सूर्य काश्यप ऋषि तक्षक यज्ञ रितेशन गन्धर्व उर्वशी अप्सरा विद्युतक्षु राक्षस एवं महाङ्क सङ्गनाको साथमा मार्गशीर्ष महिनाको समाप्ति गर्दछन्। भगवान सूर्य गरुड स्फुर्स राक्षस अष्टिनेमी गन्धर्व कर्ण यक्ष आयु ऋषि पूर्व चित्ती अप्सरा र कर्कोट नागको साथमा पौष मासको अन्त गर्दछन्। अग्निश्वर आश्विन महिनामा तोष्टा नामका सूर्यको अथवा जन्मादि ऋषि कम्बल माघ तिलोतमा अप्सरा ब्रह्मपेत राक्षस सत्यजित यक्ष र राष्ट्र धृतराष्ट्र गन्धर्व रहस्यमय कार्तिक महिनामा विष्णु नामक सूर्य र यिनको साथमा अवतार नाग, रम्भा, अप्सरा, सूर्य चर्चा, गन्धर्व, सत्यजित, पक्ष, यक्ष, विश्वामित्र ऋषि र मखापेता राक्षस आफ्नो आफ्नो कार्य सम्पन्न गर्दछन्। जो मानिस सधैँ बिहान र सान्ध्य कालमा सूर्य रूप विष्णु भगवानका यी विभूतिहरूको स्मरण गर्दछन्, त्यसका सारा पाप क्षीण हुँदै जान्छन् र यी सूर्यदेव आफ्ना 6 गणको साथमा 12 महिना सर्वत्र निर्वश सर्वत्र विचरण गरिरहनुहुन्छ र यस लोक तथा परलोकमा विवेक बुद्धिको विस्तार गर्दछन्। सूर्य भगवानका गणहरूका ऋषिहरू सूर्य सम्बन्धी ऋग्वेद, यजुर्वेद र सामवेदको मन्त्रद्वारा उहाँको स्तुति गर्दछन्। सजी सजा उपादश र बलिया राक्षसहरूको रथलाई पछाडितिर धकेल्छन् र बालखिल्य नामका निर्बल स्वभाव भएका 60,000 ब्रह्म ऋषिहरू सूर्यतिर सुख मुख फर्काएर भगवानको स्तुति गर्दछन्, पाठ गर्दै जान्छन्। यस प्रकारसँग अनादि अनन्त आफ्ना श्रीहरि भगवान कल्प कल्पमा स्वयं आफैले आफ्नो स्वरूपको विभाग गरेर सबै लोकको पालन पोषण गर्नुहुन्छ भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।